हरेक विद्रोहपछि नेपालमा संविधान परिवर्तन गरिएको हामीसँग ताजा इतिहास छ। विक्रम सम्वत 2015 सालमा नेपालमा संसदीय व्यवस्था लागू गर्नु थियो, त्यस बखत नयाँ संविधान बनाइयो। तर 2019 सालमा नेपालमा संसदीय व्यवस्था फालेर राजा महेन्द्रद्वारा पञ्चायती व्यवस्था लागू गर्नु थियो, त्यसका लागि नयाँ संविधान बनाइयो। 2047 सालमा पञ्चायतलाई फालेर संवैधानिक राजतन्त्र स्थापना गरियो र त्यसलाई संस्थागत गर्न पनि नयाँ संविधान जारी गरियो। 63 सालमा जब राजतन्त्र फालेर गणतन्त्र ल्याइयो, त्यसलाई पनि संस्थागत गर्न नयाँ संविधान बनाइयो। त्यसैले जब जब नेपालमा नयाँ शासन व्यवस्था आएको छ, त्यस बखत नयाँ संविधान चाहिएकै छ, किनकि जुन संविधानले जनताको परिवर्तनलाई स्वीकार्दैन त्यसलाई फालिन्छ र जुन व्यवस्था जनताले जनविद्रोहबाट ल्याएका छन् त्यसको कार्यान्वयन गर्न नयाँ संविधान बनाइन्छ भन्ने कुरा हाम्रो इतिहासले नै पुष्टि गरेको छ। त्यसो भए हामीले अहिलेको संविधान राख्ने कि फाल्ने भन्ने कुरा चाहिँ हामीले शासन व्यवस्थाको परिवर्तन चाहेका हौँ या होइन।